आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ जसले आफैलाई गर्छ हानि। अरूसँग घृणित बन्न मानिसहरू आखिर नसा किन खान्छन्, नसा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ, लागु औषध प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न, बरु आऊ हामी सँगै श्रमदान गर्न, श्रमदानले नै बुझाउँछ देश विकासको मर्म, जिउँदै जलेर युवा के जिउनु, आफैलाई सिध्याउने नसा के पिउनु। धन्यवाद। जय धरान।
नियम पालना गरौँ, दुर्घटनाबाट बचाउँ र बचाउँ प्रफुल्ल भनेर। म चाहिँ यो ट्राफिक नियम पनि हामीले यो लागु मापसे लापसे मादक पदार्थ सेवन लागु पदार्थ सेवन नगरौँ। यी दुईटा कुरा गरेपछि ट्राफिक नियम पालना गरेपछि हामी दुर्घटनाबाट बच्छौँ र अरूलाई पनि बचाउँछौँ भनेर अब यो सन्देश पनि दिन गइरहेको छु। र अर्को सन्देश म धरानमा के दिन गइरहेको छु भने खाद्यान्नमा यो हामीले जङ्क फुड विभिन्न किसिमका विषादीयुक्त हामीले खाना खाइरहेका छौँ। अब हामी त्यो नखाउँ। खाद्यान्नमा स्वच्छता, गुणस्तरमा शुद्धता, विषादीयुक्त खाना छोडौँ, आजै गरौँ प्रतिबद्धता प्रफुल्ल भनेर आफ्नै खर्चमा बनाएँ होइन। म सबैलाई त दिन सकिनँ, यो म यो आफ्नो प्रचार गर्दैछु धरानलाई। जे होस् अब हामी दुर्व्यसन मुक्त धरान मात्र होइन, हामीले एउटा स्वच्छ धरान, सफा धरान, ट्राफिक नियमको पालना गरौँ, हामीले दुर्घटनाबाट बचाउँ र बचाउँ पनि सन्देश दिन अब आजदेखि म गइरहेको छु, यही भन्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रफुल्ल भण्डारीज्यूलाई। उहाँले हाम्रो यो अभियानमा अझ यति कन्स्ट्रक्टिभ आइडियाले जुन यो टी सर्ट मार्फत विभिन्न सन्देश दिन खोजिराख्नु भएको छ, एकचोटि हाम्रो प्रफुल्ल भण्डारीज्यूको लागि जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै क्रममा आफ्नो कविता वाचन गरिदिन हुन म हाम्रा आदरणीय भाइ प्रशान्त भाइलाई पनि आफ्नो कविता वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कहाँ हुनुहुन्छ? यो कविता वाचन गरिदिनु हुन निम्न अनुरोध गर्दछु।
म प्रशान्त भाइको कविता पढ्न गइरहेको छु। ए साथी कता एकपटक हेर यता, गुड फ्राइडे मनाउन जाँदैछौ तिमी कता, टोल टोल र चोकमै वर्कमा आयौँ है हामी त, के लत बस्यो तिमीमा आज, तिमीलाई साथी भन्न पनि हुँदैन मलाई लाज, के छ तिम्रो गोजीमा, के छ तिम्रो झोलामा, किन लुकी लुकी हेर्छौ झाडी र खोलामा, पढ्न भनी घरबाट स्कुल जान्छौ तर घरमा भात नखाई बाटोमा के खान्छौ, कक्षामा किन झप्प भई टोलाई बस्छौ, भन्दा पनि किन हो यसरी फस्छौ, फेल भए पनि तिमी भोल्से डाक्टर बन्ने, के भो बाबु भनी बाबाआमाले सोद्धा जिद्दी नगर भन्ने, ग्रो र पिकनिक भन्दै हर बखत लट्ठ हुने, लुङलुङकी गनाएर कहिले ननुहाउने। धन्यवाद। यो हाम्रो भाइ प्रशान्त भाइको कविता सुनाएँ मैले। धन्यवाद।
धन्यवाद पप्पु भण्डारी सरलाई। उहाँ चाहिँ कलाकार पनि हो, हामी सँगै सुटिङ गरिआएको स्टाफ पनि हो। यस मौका दिनुहुन धन्यवाद गर्छु। हाम्रो हर्क साम्पाङ मेसालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो प्रशान्त भाइलाई, यति मिठो कविता उहाँले रच्नु भएको छ। र यस्तै गरिकन आफ्नो कोसेली पस्किदिन हुन म हाम्रो हेन्सेन याखा म्याम उहाँलाई अगाडि बोलाउन चाहन्छु। हाम्रो हेन्सेन याखा म्याम आउँदै हुनुहुन्छ उहाँ।
आदरणीय नगर प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मीहरू प्रति एकमुष्ट नमस्ते, सेवायो। म सदा चाहिँ आज पनि लागु औषध दुर्व्यसन विरुद्धको एउटा कविता लिएर आएको छु र बाँकी कुरा त अब धरानको दृश्यहरू घाम जस्तै छर्लङ्गै छन्, भन्नु केही छैन। दिदीबहिनीहरूलाई चाहिँ म यति अनुरोध गर्छु, तपाईँहरू धैर्य र संयम भइदिनु होला। यहाँ हाम्रा सुरक्षा प्रहरी दाजुभाइहरू देखिनु भएको छ, उहाँहरूको पनि ड्युटी हो। उहाँहरूप्रति हाम्रो सधैँ सद्भाव छ। उहाँहरूलाई देख्न साथ हामी नकारात्मक हुनु जरुरी छैन। हामी संयम र धैर्य हौँ र धरानमा शान्ति सुव्यवस्था गर्नको लागि हामीले सक्दो सहयोग गरौँ। यति भन्दै म कविता वाचनतर्फ लागेँ।
राम्रो त हुन्छ नि व्यवस्था। धन्यवाद छ हजुरलाई। यसमा चाहिँ खिच्दिनु भयो है, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
जलाउने नसा व्यर्थैमा के पिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्छ हानि। आज लास्टै उयो भयो, सरी है, अलिकति बिस्तारै भन्छु, यो स्क्रिन गरेको छु। आफैलाई जलाउने नसा व्यर्थैमा के पिउनु, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्छ हानि। अरूसँग घृणित बन्न मानिसहरू आखिर नसा किन खान्छन्, नसा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ, लागु औषध प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न, बरु आऊ हामी सँगै श्रमदान गर्न, श्रमदानले नै बुझाउँछ देश विकासको मर्म, जिउँदै जलेर युवा के जिउनु, आफैलाई सिध्याउने नसा के पिउनु। धन्यवाद। जय धरान।
धन्यवाद छ हेन्सन याक्खाजी है, कवि हेन्सन याक्खा।
हाम्रो हेन्सेन याखा म्यामलाई जसले यति मिठो कविता वाचन गरेर गइसक्नु भएको छ। र अब हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ आइसकेका छौँ र आफ्नो सान्दर्भिक छोटो मन्तव्य राखिदिनु हुन म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख हाम्रो उमेश सरलाई आफ्नो दुई शब्द राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। निश्चल पलिके सर, होप धरानका अध्यक्षज्यू पनि हुनुहुन्छ। हाम्रो धरान उपमहानगरपालिकामा यो लागु पदार्थ दुर्व्यसनको प्रयोग केही मात्रामा अहिले घटेको हो कि जस्तो पनि अनुभव भइराखेको छ, किनभने हाम्रो नगर प्रमुखज्यूले अभियान चलाइराख्नु भएको छ। आज 112 होइन, 112 हप्तामा हामी आइपुगेका छौँ। यस कार्यक्रममा अभियन्ता हाम्रा आदरणीय नगर प्रमुखज्यू, होप धरानका हाम्रो निश्चल पलिकेज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू, धरान उपमहानगरपालिकामा हामीले विभिन्न किसिमका क्रियाकलापहरू पनि सञ्चालन गरिरहेका अवस्था छ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम मार्फत पनि हामी लागु पदार्थ दुर्व्यसनको कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसका अतिरिक्त विभिन्न किसिमका टोल समुदायहरूमा पनि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यस विषयभन्दा पनि अहिले म अब यसमा अब मेयर साहबले कुरा राख्नुहुन्छ, म थोरै डेङ्गुसँग सम्बन्धित कुराहरू म राख्न चाहन्छु। यो वर्षा अहिले पनि बर्खा भइराखेको छ। वर्षा सँगसँगै हाम्रो अहिले कार्तिक महिनासम्म हाम्रो यो डेङ्गुको प्रकोप देखा पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै हामीले लार्भाको लामखुट्टेको टोकाइबाट यो रोग सर्ने भएको कारणले लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले दुई तिन दिनमा आफ्नो घरको वरिपरि छरछिमेकमा सञ्चालन गर्नुपर्ने हुन्छ। गत वर्ष हामीले धेरै किसिमका समस्याहरू बेहोरेका थियौँ। कुनै कुनै घरमा सबैजना नै बिरामी परेको अवस्था थियो र औषधि उपचारमा जाँदाखेरि प्राइभेट मेडिकलहरूमा धेरै पैसाहरू बिल तिर्नुपर्ने, कतिपयको अकालमा मृत्यु दुःखद घटना पनि घट्यो होइन। र हस्पिटलसँग समन्वय गर्दा भिड हुने धेरै समस्या भएर हामीले बल्ल बल्ल त्यो डेङ्गुलाई हामीले गत वर्ष जित्न सक्यौँ। ती कुरालाई मध्यनजर गर्दै यस वर्ष धरान उपमहानगरपालिकामा डेङ्गुको प्रकोप नफैलियोस् भनेर चैत्र महिनाको 26 गतेदेखि नै हामीले समन्वयात्मक बैठकहरू सञ्चालन गर्दै अहिलेसम्मको अवस्थामा आइपुगेका छौँ र सर्च एन्ड डिस्ट्रोय अभियान पनि सञ्चालन भइराखेको छ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि सञ्चालन भइराखेको छ। हामीले फगिङ पनि अहिले भर्खर यहाँहरू आउनुभयो भने 18 नम्बर वडाको रत्न चोक छेउछाउमा यहाँले देख्नुभएको थियो होला होइन। हामीले अहिले पानी पऱ्यो भने हाम्रो कार्यक्रम रोकिएको होला, त्यहाँ पानी नपरेको बेला बिहान बेलुका गरेर हामीले सञ्चालन गर्दै आइरहेका छौँ र विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दैछौँ। हामीले प्राइभेट क्लिनिकहरूबाट रेकर्डिङ रिपोर्टिङको कुराहरू हामीले लिइरहेका छौँ। कतिजना सङ्क्रमित भए दिनै पछि त्यो कुरा डाटा लिइरहेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरिरहेका छौँ। त्यहाँ निःशुल्क परीक्षणको व्यवस्था पनि हामीले मिलाएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राइभेटहरू पनि एउटा मूल्य निर्धारण गरेर हामीले निश्चित दर रेटमा मात्र परीक्षण गर्न पाउने भनेर यी कुराहरू हुँदाहुँदै पनि यस रोगलाई यस वर्ष हामीले अहिलेको अवस्थामा राख्न सफल भएका छौँ। यसमा यहाँहरूकै अहम भूमिका रहेको छ। हामीले सरसफाइको कुराहरू, लामखुट्टेको टोकाबाट बच्ने कुराहरूमा हामीले ध्यान दिएका छौँ। जस्तै मलाई नै अहिले देख्न सक्नुहुन्छ, मैले शरीर पुरै ढाक्ने लुगा लगभग लगभग मैले लगाएर आएको छु। किनभने यो बिहान र बेलुकाको समयमा बढी लामखुट्टे सक्रिय भएर टोक्ने भएको र डेङ्गुको सङ्क्रमण फैल्न सक्ने सम्भावना भएको कारणले हामीले सकेसम्म लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू अवलम्बन गर्नुपर्छ। झुलभित्र सुत्ने गर्नुपर्छ र दिउँसोको समयमा हामी जोगिनुपर्छ लामखुट्टेको टोकाइबाट। र लामखुट्टेको वृद्धि विकास रोक्नको लागि हामीले लार्भाहरूको खोजी गर्ने, नष्ट गर्ने अभियान, घर वरिपरि सरसफाइ गर्ने अभियानहरू, पानी जम्न नदिने र पानी जमेको ठाउँहरू छ भने त्यसलाई बगाउने, बगाउन सकेन भने डढेको मोबिल वा मट्टीतेल छर्किने, विषादीयुक्त औषधिहरू छर्किने लगायतका कामहरू पनि गर्न सक्छौँ। घरमा रहेका पानीलाई सकभर छोपेर राख्ने गर्नुपर्छ। दुई तिन दिनमा पानीको प्रयोग गरिसक्नुपर्छ र मतलब टायरहरूमा, अन्य कुराहरूमा, भाँडाकुँडाहरूमा, प्लास्टिक बट्टा बिर्कोहरूमा, टिनको छानाहरूमा, के अरे बाँसको टोकरीहरूमा, विभिन्न ठाउँहरूमा यो लामखुट्टेले लार्भा के अरे फुल पारेर लार्भा हुने र 8 देखि 10 दिनमै लामखुट्टे वयस्क भए।
को बारे अलिकता स्पष्टाइदिन हुन म होप धरानका सदस्य श्री वीरेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका आदरणीय साथीभाइ तथा दिदीभाइ, दिदी बहिनीहरू, दाजुभाइहरू होइन, अनि हाम्रो मेयर साहबज्यू र राज्यको तेस्रो अङ्गमा रहनुभएका हाम्रो पत्रकारज्यूहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म वीरेन्द्र थापा। र हामीले केही समय अगाडि हामीलाई सामाजिक सञ्जाल तथा सामाजिक सञ्जालका हाम्रो कला लिम्बूज्यूले चाहिँ धरान 5 तल्लो देउरालीमा रहनुभएको आलोक परियार उहाँ चाहिँ केही समय अगाडि सवारी दुर्घटनामा चाहिँ उहाँको खुट्टामा चोटपटक लागेको रहेछ र उहाँले चाहिँ औषधि उपचार गर्नु नपाउनु त्यति राम्रो पाउनु भएको रहेनछ। त्यसले गर्दा चाहिँ हामीले उहाँको सहयोगार्थ को लागि एउटा समिति बनाएर हामीले रकमहरू उठाएका थियौँ। त्यही रकम हस्तान्तरण गर्नुको लागि हामीले आज यस कार्यक्रमबाटै रकम हस्तान्तरण गर्न लागिरहेका छौँ। हामीलाई देश तथा विदेशहरूबाट पनि रकमहरू सङ्कलन हामीलाई भइरहेको छ, उहाँलाई सहयोग गर्नुभएको छ युकेबाट, दुबईबाट र हङकङबाट र हाम्रो यस होप धरानका सदस्यहरू ज्यूहरूबाट पनि रकम प्राप्त भएको छ। हामीले जम्मा जम्मी 36,500 रुपियाँ चाहिँ सङ्कलन गरेका छौँ र यो रकम सङ्कलन भएको डमी चेक मार्फत चाहिँ हाम्रो आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूबाट उहाँको बिरामीको पिताजीलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले दिएको यो रकमले उहाँलाई पुग्छ पुग्दैन त्यो त थाहा छैन, त्यही पनि हामीले सानो।
पुनः म हाम्रा आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरू माझबाट बिदा लिन गएँ। जय धरान।
ल धन्यवाद छ सबैलाई। आज यो चोकमा कहिले पनि लागु औषध दुर्व्यसन विरुद्ध कुनै कार्यक्रम लिएर अथवा केही पनि लिएर यहाँनिर चाहिँ आइएन भन्ने गुनासो रहेछ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। तर संयोग कस्तो खालको पर्यो, राम्रै पर्यो कि पानीले उभिनै दिएको छैन है। खुसी छौँ हामी सबैजना होइन। विभिन्न खालका अभियानहरू सञ्चालन गर्दै चोक चोकमा कुदिन्छ। आज यहाँ आइयो स्मृति चोकमा हामी आएका छौँ। लागु औषध सेवन नगरौँ, नगराउँ होइन। गाँजा, गोटी, भाङ, धतुरो यस्ता कुराहरू खानु हुँदैन, खुवाउनु हुँदैन, बेच्नु हुँदैन, बेच्न दिनु हुँदैन। यदि त्यस्ता गतिविधि हुन्छ भने सबैजना एकजुट भएर होइन त्यसको सामना हामीले गर्नुपर्छ। प्रहरीलाई खबर दिनेदेखि लिएर जनप्रतिनिधिलाई खबर दिनेदेखि लिएर सबै कामहरू हामीले गर्नुपर्छ। यहाँनिर पिच भएको रहेनछ होइन, यो पनि हेर्नुपर्ने होला मैले होइन। थुप्रै छ, थुप्रै छ, थुप्रै थुप्रै छ, सबै मैले देखिराखेको छु, आँखाले देख्छ है। र यसलाई चाहिँ नि हामीले अब समाधान गर्नुपर्छ। यिनीहरू पनि केही छैन। हामी यहाँ वडा अध्यक्ष, हाम्रो यहाँको वडा अध्यक्षसँग पनि हाम्रो सरसल्लाह भइराखेको छ। यहाँहरू सबैजनाको सुस्वास्थ्यको कामना गर्दछु है। धरान भनेको चाहिँ नि श्रमदानको सहर पनि हो। भोलि हाम्रो श्रमबार बिरुवा रोप्नलाई माथि श्रम संस्कृति पार्कमा भेला हुनेछौँ। बिहान 7 बजेको समयमा हामी त्यहाँ पुगिसकेको हुनुपर्छ र यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो मौसम अनुकूल नभएको कारणले गर्दाखेरि आज यति भनौँ होला है। फेरि हामी थुप्रै थुप्रै कार्यक्रमहरू लिएर आइ नै रहन्छौँ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, हरेस नखानुहोस् होइन। विकास हुन्छ, बिस्तारै हामी गर्दैछौँ। अब यहाँ बाटो बनाउने उतापट्टि चाहिँ नि होइन, त्यो उसले के जति हान्ने भन्ने थुप्रो होला। यता बिजुलीको तारहरू पनि त्यति म देख्दिनँ, भोल्टेज पनि छैन होला जस्तो जस्तो लाग्दैछ होइन। यहाँको टिएलओको अगुवाई गर्ने हुने को हुनुहुन्छ? भोलि तपाईँको छैन, ए भोलि त शनिबार भयो, श्रमबार, पर्सि आउनु होला यहाँको के के आवश्यकताहरू लिएर है। यति गरौँ होला र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ र आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु र हामी आउँछौँ। ल यहाँनिर एउटा सामूहिक तस्बिर खिचौँ, आउनुहोस् ल है। तपाईँहरूको लिस्ट लिएर आउनुहोस् है, पर्सि आउनु ल, पर्सि आउनु ल। यतापट्टि आइदिनुहोस् एकछिन उताबाट।
दर्शक महानुभाव, से नो टु ड्रग्स कार्यक्रम यहीँ समापन भएको छ र फोटो सेसन चलिरहेको छ। र जति समस्याहरू धेरै छन् समस्याहरू, तर पनि जति विवाद हुन्छ धरान उति नै श्रमदाताहरू एक हुँदै दुई हुँदै सयौँ महानुभावहरू भेला हुने गरेको देखिन्छ। जति विवादमा हुन्छ धरान त्यति बढी मात्रामा महानुभावहरू भेला भएको देख्न सकिन्छ। आज यति धेरै मुसलधारे पानीमा पनि हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा से नो टु ड्रग्स लागु पदार्थ सेवन नगरौँ भन्ने मेसेज दिँदै
ल धन्यवाद छ सबैलाई है।
कार्यक्रम यहीँ समापन भएको छ।
पानीले गर्दाखेरि झ्याउ भयो। प्लेकार्डहरू जम्मा गर्नु होला।
ए हुनुहुन्छ टिएलओ टोल विकासका सम्पूर्ण महानुभावहरू।